घमण्ड के को? सही सुन्नुभयो तपाईँले, घमण्ड के को? न त हामीमा भएको सुन्दरताको, न त हामीले कमाएको धन दौलत, गाडी बङ्गला, न त हाम्रो शरीरको बल र ताकतको। एक दिन यो सबै कुरा नाश भएर जान्छ, मिटेर जान्छ। पृथ्वीमा यस्तो कुनै पनि कुरा छैन जसको लाखौँ वर्षको ग्यारेन्टी छ। पृथ्वीमा भएको केही कुराहरू केही क्षणको लागि, पृथ्वीमा भएका कुराहरू केही क्षणको लागि, क्षणिक भरको लागि हुँदछ र त्यो एक दिन नाश भएर जान्दछ। यसै कारणले गर्दाखेरि घमण्ड के को? एकजना धनी व्यक्तिले यसरी सोच्दछ, उसले धेरै धन कमाएको हुन्छ र उसले सोच्छ, ए प्राण, ए शरीर, तँ आनन्द गर, किनभनेदेखिलाई तेरो लागि सधैँको लागि धन दौलत थुपारिसकेको छ। र त्यही रातै त्यो व्यक्तिलाई यस्तो आवाज आउँदछ सृष्टिकर्ताबाट, त्यसलाई भन्दछ, ए मूर्ख मान्छे, तँ के को घमण्ड गर्छस्? आज नै तँबाट तेरो प्राण लगिनेछ, आज नै तँ मृत्युको मुखमा पर्नेछ। सुन्नुहोस्, यदि हामी पनि हाम्रो धन दौलतमा घमण्ड गर्दैछौँ भनेदेखिलाई हामी होसियार हुनु जरुरी छ, किनभनेदेखिलाई हाम्रो शरीरको कुनै पनि ग्यारेन्टी छैन। एक दिन हामीले सबै छोडेर जानुपर्छ। हो, हामीले पृथ्वीमा रहँदाखेरि धन कमाउनु जरुरी छ, इष्टमित्र पनि कमाउनु जरुरी छ, सबैजना कमाउनु जरुरी छ, तर किन घमण्ड गर्ने? आउनुहोस्, हामी घमण्ड नगरौँ। हामीमा जे छ, हामी धनी छौँ भनेदेखिलाई हामी गरिबलाई सहायता गरौँ र हामी सुन्दर छौँ भनेदेखिलाई अरूलाई निचा नदेखाउँ। हाम्रोमा बल छ भनेदेखिलाई अरूलाई हामी नदब्याउँ। एक दिन यो सबै कुरा नाश भएर जान्दछ। र आउनुहोस्, हामी सबैजनाले यो बिहान यो कुरालाई महसुस गरौँ कि संसारमा कुनै पनि कुरा सधैँको लागि छैन। नमस्ते।